यसमा के छ भने यो
हाम्रो समाजमा गरिब विपन्न र असहाय वर्गले खान पाएको छ, उसको जीवनमा चाहिँ समृद्धि लागू भयो, आयो कि आएन गाउँमा चाहिँ, यो मुख्य कुरा होला नि।
र यही भ्रष्टाचारको कारणले गर्दा त्यो भइरहेको छैन।
अब
यो भ्रष्टाचार यतिसम्म व्याप्त भएको छ, जस्तो मैले भर्खरै अघिल्लो पालि तपाईँले चाहिँ बोलाउँदाखेरि यो भ्रष्टाचारको विषयमा मैले आफ्नो व्याख्यात्मक टिप्पणी गरेको थिएँ र त्यो अधुरो छ र त्यसमा उन्मुख राष्ट्र हुनु पर्यो भनेर म त भन्ने नै भएँ। म त्यसको एकदमसित सशक्त रूपमा आफ्नो आवाजलाई जनताको बिचमा राख्ने भएको हुनाले र समग्र रूपमा पार्टीको पनि एउटा योजना त्यो छ। हुन त सम्पूर्ण नेपालका राजनीतिक दलहरूले आफ्नो चाहिने घोषणापत्रमा सुशासनको मतलब चाहिने उ गरेका छन्, सुशासनको सङ्केत सबैले दिएका छन्। तर अब यसमा के रहेको छ भन्नुहुन्छ भने नेपाली समाजको जुन अहिलेको दायरा छ, भ्रष्टाचार मुक्त होइन, भ्रष्टाचारयुक्त नेपाली समाज छ जो विद्यमान छ, जो अहिलेसम्म चलिरहेको छ। त्यसलाई न्यूनीकरण होइन, त्यसलाई निस्तेज गर्न र निर्मूल गर्नका निम्ति, न्यूनीकरण गर्नका निम्ति सरकारले व्यापक कदम चाल्न अत्यन्तै जरुरी छ, जो अरूबाट सम्भावना छैन।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेता, तपाईँ यो नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता नेता, त्यो कम्युनिस्ट पार्टीको नेता र कार्यकर्तालाई अलिक पर राखेर आम नागरिकको रूपमा बुझिदिनुहोस्। हिजो कङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहँदा र अहिले कम्युनिस्टको नेतृत्वमा सरकार बनिरहँदा चाहिँ तपाईँको जीवनमा के परिवर्तन भयो ल बताउनुहोस् त, केही फरक छ?
अब त्यसमा व्यापक रूपमा फरक छ।
के फरक छ? 1 2 3 भन्नुहोस्।
काङ्ग्रेस र कम्युनिस्ट, अब जो कम्युनिस्टहरू जो जनतामा आधारित जुन राज्य व्यवस्था सञ्चालन गर्नुको निम्ति
सरकार परिवर्तन भयो, नेतृत्व परिवर्तन भयो, तर जनताको जीवन स्तरमा के परिवर्तन भयो?
जीवनस्तरमा परिवर्तन ल्याउनको निम्ति हामीले योजना ल्याएका छौँ। जो योजना हाम्रो चुनावी घोषणापत्रमा स्पष्ट उल्लेख छ, जो तपाईँलाई पनि तपाईँले अध्ययन गर्नुभएको छ, सारा जनताले त्यसलाई विश्लेषण गरेका छन्, जनता पनि जानकार छन्।
बल्चौरको बादी बस्तीमा जाने हो भने, बल्चौरको बादी बस्तीमा जाने हो भने उनीहरूले जग्गा पाएनन्, अहिले पनि हाल उस्तै छ। भुरुवाको कबड हलमा सुकुम्बासीको अवस्था हिजो तपाईँहरूले नै उठान गर्नुभयो, डुनेजरीमा राख्नुभयो, त्यसको व्यवस्थापन अझै गर्न सक्नु भएको छैन। इलाका वन कार्यालयको अगाडिपट्टिको मुक्त क्याम्प शिविरको अवस्था हेर्ने हो भने जस्ताको त्यस्तै छ। यस्ता समाजमा थुप्रै विपन्न वर्गहरूको समस्या छ, खोइ परिवर्तन भयो?
अब यो सबै जो समस्या तपाईँले उजागर गर्नुभएको छ, यी सबै समस्याहरू यावत छन्, तर यो समस्यालाई निराकरण गर्न, यो समस्यालाई सम्बोधन गरेर उनीहरूको जुन समस्यालाई समाधान गर्ने जुन विकल्पहरू सरकारले एकपछि अर्को आफ्नो घोषणापत्रमा दिएको छ, यसलाई क्रमशः न्यूनीकरण मात्रै गर्ने होइन, यो समस्या समाधान गर्ने दिशामा सरकार तल्लीन छ। अब जहाँसम्म अहिले भर्खरै किन भएन भन्ने रातारातो भने नेपालको कानुन, नेपालको संविधान, संविधानको सर्वोच्चता हामी मान्ने मान्छे, संविधानभन्दा बाहिर नगएर, कानुनभन्दा बाहिर नगएर, कानुन, विधान, संविधान र अनि जनताको समस्याहरू जुन विभिन्न वर्गका जनताहरू छन् र उनीहरूको समस्यालाई समाधान गर्नुको निम्ति र अब एकैचोटि 4-5 महिनाभित्रै सारा समस्या समाधान भएको हामीले अपेक्षा गर्दछौँ। तर यसरी अपेक्षा गरिरहनु नराम्रो पक्ष त होइन, तर यति छिटो समस्या समाधान गर्न सरकारलाई पनि समय त चाहिन्छ, उसले काम गर्नु पर्दछ भनेर।
तपाईँ एक आम नागरिकको हिसाबमा एउटा काम, एउटा कुरा भन्नु न, मैले यो कुरा महसुस गरेँ यो सरकार गठन भएर भन्न सक्नुहुन्छ?
अब यो सरकार गठन भइसकेपछि यसले स्थिर सरकार दिएर जो जनताको बिचमा दिने, अब जस्तो सामूहिक रूपमा पनि छ, जस्तो स्थानीय सरकारकै रूपमा पनि हामी हेरौँ, स्थानीय सरकारले अब जस्तो तपाईँलाई अब हामीले भन्नुपर्दाखेरि जस्तो यो लम्कीचुवा नगरपालिकाको एउटा विषयलाई उठान गरौँ, यो स्थानीय सरकार छ यहाँ, यो लोकल सरकार हो र यो पहिले जस्तो स्थानीय तह निकाय होइन।
त्यो केन्द्रको कुरा हो, जनताले बुझ्छन् त्यो कुरा।
र अर्को कुरा प्रदेश सरकार छ, प्रदेश सरकार छ, त्यसका सञ्चालन गर्ने कार्यविधिहरू, नियमहरू एकपछि अर्को आउँदैछन् र पारित गर्दैछन्, त्यो प्रदेश सरकार स्वयंले गर्नुपर्दछ। स्थानीय तहको जो सञ्चालनका कार्यविधिहरू छन्, संवैधानिक अधिकारहरू जो उल्लेख छ त्यो स्पष्ट उल्लेख भएको छ। बाँकी जो कार्यविधिहरू छन् त्यो कार्यविधिहरू निर्माण गर्ने काम पनि लम्कीचुवा नगरपालिका स्थानीय सरकारले गर्नुपर्ने हुन्छ र आफैले निर्माण गर्नुपर्ने हुन्छ। जो नगरसभाबाट, नगरसभा भनेको त्यसको विधायक पक्ष हो र त्यो नगरसभाबाट पारित गरेर स्थानीय रूपमा स्थानीय विज्ञले त्यो कानुन निर्माण गर्ने अनि त्यो विज्ञलाई कार्यान्वयन गर्ने दिशामा अब स्थानीय सरकार जुटेको छ, तपाईँ हामीले बुझेका छौँ। एउटा तपाईँले भने जस्तै स्पष्ट एउटा खाका मलाई दिनुहोस् भन्नुभएको छ, जस्तो हामीले एउटा बाटाको रेखाङ्कनको विषय उठायौँ स्थानीय सरकारको तर्फबाट। लम्कीचुवामा 500 किलोमिटर बाटो जो यावत रूपमा जनताको घर दैलोमा पुग्ने हिसाबमा गएको छ, त्यसलाई कमसेकम पनि एउटा बाटाको अवधारणा दिउँ, यसलाई 5 वर्षमा आफ्नो सरकारको, स्थानीय सरकारको लम्कीचुवा नगरपालिकाभित्रको आफ्नो हाम्रो कार्ययोजना बनाउँ भनेर अगाडि बढेको तपाईँ हामीले देखेका छौँ।
हुने खानेले बाटा दिए, तर जो गरिब विपन्न छन्, जसको चाहिँ सडक थोरै जमिन थियो, उनीहरूको त गयो नि जमिन चाहिँ, त्यसको क्षतिपूर्ति भएन नि,
तर त्यस्तो छैन, त्यसको क्षतिपूर्ति पनि हुन्छ, त्यसको क्षतिपूर्ति पनि हुन्छ।
दिन सक्नु पर्थ्यो सरकारले।
र जो स्थानीय सरकारले जो एउटा रेखाङ्कनको काम गरेको छ, अब यो बाटोलाई त्यसपछि तपाईँको ढल निकासको योजना बनाउनु पर्यो, बाटो पिच गर्नु पर्यो, यसको कार्यावधि 5 वर्ष छ। 5 वर्षभित्र लम्कीचुवा नगरपालिकाले स्थानीय सरकारले चाहेमा उसले पुरै गर्न सक्ने उसँग क्षमता पनि छ। अब उसको बजेट पनि केन्द्रीय सरकारबाट आउने बजेट पनि छ।
प्रदेश सरकारबाट आउने छ, आफ्नै तरिकाले गर्ने कुराहरू पनि उसँग छ। यी यावत रूपमा उसले गर्दै गएको हामीले अहिले रूपमा देखेका छौँ। अब पाउने ठोस रूपमा यस्ता कुराहरू थुप्रै छन्। अब यो जनताको बिचमा गइरहेका जुन अप्ठ्याराहरू छन् त्यसलाई न्यूनीकरण गर्ने कसरी, अनि यो हाम्रा विभेदहरूको अन्त्य कसरी गर्ने, त्यसलाई पनि मसिनो ढङ्गले हेर्ने। अब त्यो देखिने रूपमा भनेको एक्कासी चट्ट देखिने विषय होइन, त्यो क्रमशः चाहिने एउटा समाजमा देखा पर्ने कुरा हो।
हिजो चुनावमा त्यही बोल्नु भएको थियो नि, हिजो चुनावमा त स्वाट्ट देखिने गरी देखाउँछौँ भनेन हो।
होइन, समाज चुनावमा देखेको कुरा हो। जो चुनावमा देखाउँछौँ भनेर भनेको छ
घोषणापत्रमा कति राम्रा कुरा छन्।
त्यही कुराहरू लागू गर्नुको निम्ति।
वृद्धलाई 5000 छ, अहिले वृद्धहरू तपाईँहरूलाई गाली गर्छन्,
तर अहिले रातोरात पाउँदैन उसले, रातोरात पनि 5 वर्ष त्यसको अवधि हो।
अहिले गाली गर्छन् तपाईँहरूलाई।
हामी एउटै
तपाईँहरूकै एकजना चाहिँ राम्रै नेता, कम्युनिस्ट नेता रङ्गनाथ ढकाल सङ्घर्ष समितिको आन्दोलनमा लाग्नु भएको छ,
अब उहाँको व्यक्तिगत विषय हो, त्यो व्यक्तिगत विषयलाई कसैले पनि छुट छ, एउटा स्वतन्त्रता छ, एउटा स्वतन्त्रता छ।
तर एकजना पाएको कम्युनिस्ट नेताले नेतृत्व गरिराख्नु भएको छ।
अब उसले गर्न सक्छ, कसैले पनि हाम्रो पार्टीकै सदस्य भए पनि उसले आफ्नो गर्न पाउने छुट छ, ऊ त्यो ठिक छ। तर प्रसङ्ग के हो भने निरन्तर गरिरहेको कुराहरू 5 वर्ष योजनालाई रातोरातमा एकै वर्ष चट्टै गर्न सक्ने एउटा राष्ट्रको क्षमता पनि हुनु पर्यो परेन। राष्ट्रको क्षमताको आधारमा यी सबै कुराहरू परिपूर्ति गर्ने 5 वर्ष कार्यकाल हो। कसैको योजना 15 वर्षभित्र सम्भव छ, कोही 20 वर्ष छ, कोही 10 वर्ष छ, 5 वर्ष त यसको छ। त्यसले सरकारको अवधि पनि के हो भने 5 वर्ष नै हो। 5 वर्षपछि रिन्यू हुन्छ, या जनताले उसलाई रिन्यू गर्छ, या त चाहिँ एउटा काम गर्न सकेन भने उसले छेउमा राखिदिन्छ, अर्कोलाई ल्याउँछ।
गोकुलजी, हिजो आन्दोलनमा लागेको एकजना योद्धा, कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सङ्गठन निर्माण लागेको योद्धा आज वृद्धहरूको अधिकारका लागि सडकमा चिच्याउन ठिक तपाईँको पार्टीले किन अधिकार दिन सक्छ?
अधिकार दिएको छ र 81 दिन सक्दैन। अधिकार 81 त दिनुको निम्ति गर्न सकिने विषय होइन। जस्तो 5 वर्षसम्मलाई अब 5000 रुपियाँ पुर्याउने भनेको छ, त्यो 5 वर्षको योजना हो। उसले क्रमशः यो गर्दै जान्छ। राष्ट्रको स्थिति, राष्ट्रको बजेट, राष्ट्रलाई एउटा कानुनी दायरा, सम्पूर्ण कुरा। जस्तो हिजो कङ्ग्रेसले तपाईँले देख्नु भएको छ, आफू सरकारबाट बाहिर हट्ने समयमा उसले कति कति निर्णय गर्यो, त्यो तपाईँ हाम्रो बिचमा जानकार छ। 65 वर्षकोलाई वृद्ध मान्ने, 65 वर्षकोलाई भत्ता दिने, भत्ता दिने होइन, भत्ता दिने, दिन सक्ने क्षमता दिन सक्दैन भन्ने थाहा छ काङ्ग्रेसलाई।
तपाईँहरूले भत्ता बढाउनु हुने अनि कङ्ग्रेसले उमेर बढाउन नहुने हो। हिजो 5000 तपाईँहरूले दिन सक्दैन किन भने चुनावमा त्यसो भए?
अब अप्ठ्यारो पार्नु पर्यो। भोलिको स्थिर सरकार चलाउँछ भन्ने आउने सरकारले कसरी चलाउँछ भनेर उसले दाउँ त लगायो कि लगाएन?
आज सामाजिक सञ्जालमा केपी ओलीको भाषण सुन्न सकिन्छ।
त्यस्तो गर्न त मिल्दैन नि।
कम्युनिस्टहरूको सरकार हुने बित्तिकै वृद्धहरूको हातमा चाहिँ आमा बाउको हातमा 5000 टट्ट दिएर नमस्कार गर्ने भाषण त अहिले पनि सामाजिक सञ्जालमा सुनिन्छ नि त, हेर्न सकिन्छ।
तर यस्तो छ त रातोरात त होइन नि त। 5 वर्षभित्र हामीले यसको मूल्याङ्कन त 5 वर्षपछि गर्नु पर्यो नि। सरकारले, तपाईँको सरकारले आफ्नो चुनावी घोषणामा यो कुरा भनेको थियो, तपाईँले किन गर्न सक्नु भएन भन्ने प्रश्न 5 वर्षपछि तपाईँले गर्ने प्रश्न अहिले गर्दै हुनुहुन्छ। 5 वर्षपछि गर्ने प्रश्न अहिले एक रातमा 5 महिनामा त सकिँदैन नि। यो वर्षको आर्थिक वर्षमा पुगेन, यो अर्को वर्ष पनि समग्र हुँदैन, 5 वर्षभित्र यो पुग्छ। उसले गर्न सक्ने क्षमताको आधारमा, राष्ट्रको आधारमा, राष्ट्रको जनताको पक्षमा गर्ने निर्णयहरू त एक सय गरिराखेकै छ नि। त्यस कारणले गर्दा हामीले देखेको कुरा त्यो हो। अब जहाँसम्म अब यसको आवाज उठाउने, यो मतलब चाहिँ 65 वर्षकाले पाउनु पर्यो, अनि चाहिँ भत्ता 5000 हुनु पर्यो, यावत वृद्धहरूलाई औषधि उपचारको निःशुल्क सेवा हुनु पर्यो, अनि बस टिकटमा चाहिँ बसमा जाँदा आउँदा त्यसको 0.5% छुट हुनु पर्यो। यो अधिकारको निम्ति जनताको पक्षमा बोल्नुपर्ने, बोल्दाखेरि नराम्रो हुने विषय त होइन।
महँगी भ्रष्टाचारको कुरा गर्नुभएको छ। आज तेल किन्दा, चिनी किन्दा, साबुन किन्दा, सरफ किन्दा जनताहरू चाहिँ महँगो मारमा परेका छन्।
यो महँगोको मारमा पर्नु हुँदैन। सरकारले महँगी नियन्त्रण अनिवार्य गर्नुपर्दछ।
गर्नु पर्थ्यो, ढाड सेकिरहेछ।
र यो समाज यस्तो छ जो सरकारलाई सञ्चालन गर्ने काम कुराहरूमा एकपछि अर्को अवरोध खडा गर्ने खालका सामाजिक तत्त्वहरू पनि छन्। त्यसलाई निर्मूल गर्नको निम्ति, त्यसलाई काबुमा ल्याउनको निम्ति, त्यसलाई कानुनी दायरामा ल्याउनको निम्ति समय त चाहियो नि। समय चाहियो कि चाहिएन? रातारात हामी गर्न सक्दैनौँ। रातारात गर्न सक्ने विषय त त्यो जादुगर जस्तो त कल्पना भयो, त्यो विषय नै भएन, सार्थकता पनि भएन।
अब 5 वर्ष कम्युनिस्टको सरकार भए पनि चुनावको मुखमा अब 5 वर्ष हामीले गऱ्यौँ, अर्को 5 वर्ष दिनु पर्यो भन्नु होला फेरि।
होइन, अब हामी 5 वर्षको मूल्याङ्कन, समग्र मूल्याङ्कन गरौँला। समग्र मूल्याङ्कन गरिसकेपछि जनताको बिचमा समीक्षात्मक रिपोर्ट राखौँला। अनि तपाईँहरू पनि त्यो विषयमा व्यापक विश्लेषण गरेर जनतालाई मतलब चाहिँ आफ्नो एउटा सुसूचित हुने जुन अधिकार छ त्यसबाट मतलब आफ्नो चाहिने कुराहरू राख्नुहोला। अब त्यो 5 वर्षपछि देखिने कुराहरू एकै रातमा त भन्न सकिँदैन। अहिले भर्खरै 5 महिना भएको छ, सबैलाई जानकारी छ र उसले कामहरू गरिरहेको छ। उसँग थुप्रै चाहिने कामहरू छन्। देशमा सुशासन दिने भनेर भनेको छ, उसले समृद्ध गर्ने भनेको छ। सुशासन भनेको भ्रष्टाचार मुक्त समाज हो। समृद्ध भनेको विकास गर्ने योजना हो। विकास भनेको समग्रमा विकास हो। विकास भनेको एउटा व्यक्ति विशेषको विकास र जनताको एउटा पक्षको मात्र विकास होइन। राष्ट्रलाई समृद्ध गरेर एउटा परिवर्तनको अनुभूति दिलाउने खालको जुन विकासको धारणा हो, त्यही धारणा दिलाउनुको निम्ति
मैले त्यही अनुभूतिको कुरा त गरेँ। परिवर्तनको अनुभूति गर्ने कसले? नेताले गर्ने कि जनताले गर्ने? नेताजी,
परिवर्तनको अनुभूति सरकारले गर्ने, मतलब परिवर्तनको अनुभूति जनताले गर्ने, परिवर्तनलाई सार्थकता दिने सरकारले गर्नु पर्यो, अनि पार्टीका कार्यकर्ताहरूले त्यसलाई चाहिँ जनता बिचमा ल्याउनु पर्यो।
जनताले गर्नु परेन? जनताले गरे भन्छन् अहिले,
अनि जनताले त गर्यौँ भन्ने कुराहरू त परिवर्तनको अनुभूति किन नगर्ने?
परिवर्तनको अनुभूति गरे भन्छन् अहिले। कम्युनिस्टलाई सरकारमा पठाएर जनताले के पाए? प्रश्न यो पनि हो नि।
कम्युनिस्टलाई सरकारमा पठाएकै भोलिपल्ट हुनु के पर्यो? ल एउटा प्रश्न गरौँ न त।
महँगी घट्नु पर्यो,
महँगी घट्नु पर्यो, महँगी घट्ने कुरा सिस्टम बनाउने, अनुगमन गर्ने, महँगी घटाउने, अनि बजार व्यवस्थापन गर्ने,
सिस्टम बनाउनु पर्यो त्यसको चाहिँ, तर सिस्टम बनाएको छैन। समाजको अराजक चिजलाई चाहिँ रोक्नु पर्यो, अपराध न्यूनीकरण गर्नु पर्यो।
उपभोक्ताहरूको गर्ने, त्यो पनि गर्नु पर्यो। यी सबै कुराहरू
यो त एक महिनामा चेन्ज गर्न सकिने कुरा हो नि भने, सामाजिक सुरक्षा होइन।
होइन,
सरकारले एक्सन लियो भने
सामाजिक रूपमा लाग्ने एकदम ठिक कुरा हो, तर एक महिनामै गर्न सकिहालिन्छ र सम्पूर्ण कुरा पूर्ति भइहाल्छ भन्ने हुँदैन।
बिहारमा नीतिश कुमार मुख्यमन्त्री आउने बित्तिकै तपाईँको मदिरा निषेधित गर्न सके उनले।
अब यस्तो छ, अब हामी कहाँ हाम्रो सरकारले पनि हाम्रो
आज हाम्रो लम्कीको चोक चोकमा किराना पसलमा दुध पाइने पसलमा मदिरा पाइन्छ। तपाईँहरू हेरे हेरे तपाईँहरूका कार्यकर्ता त्यहीँ मदिरा सेवन गर्छन्, नेताहरू रात्रि पख भट्टीमा भिड हुन्छ।
अब यो
यो समाज कहाँ लाँदै हुनुहुन्छ खास चाहिँ?
अब यस्तो यो समाज यसलाई बदल्नु पर्दछ। यो तपाईँले भन्यो
अनि हामी कम्युनिस्टका नेता, कम्युनिस्ट कार्यकर्ता भनेर हुन्छ, त्यो आफैले आफैलाई गिज्याएको जस्तो हुँदैन।
एकदम ठिक भन्नुभयो। त्यो कुराहरू अत्यन्तै मार्मिक कुरा गर्नुभयो र अत्यन्तै समसामयिक पनि कुरा गर्नुभएको छ। यो मतलब भ्रष्टाचारयुक्त समाजलाई, भ्रष्ट समाजलाई ठिक ठाउँमा डोर्याएर परिवर्तनको अनुभूति जनतालाई दिलाउनै पर्दछ। अनि समाजमा भएका अन्याय, अत्याचार, विभेदहरूलाई अन्त्य गर्नै पर्दछ। यसको नेतृत्व, यसलाई सार्थकता दिने सरकारले नै हो। त्यो सरकारका संयन्त्रहरूलाई सञ्चालन गर्ने पार्टीको पनि महत्त्वपूर्ण जिम्मेवारी हो, त्यो सबैले गर्नै पर्दछ। र समग्र रूपमा राष्ट्रिय विकासको निम्ति यी विविध पक्षहरूमा, चाहे शिक्षाको कुरा गर्नुहोस्, चाहे स्वास्थ्यको कुरा गर्नुहोस्, चाहे सडकको कुरा गर्नुहोस्, चाहे सिँचाइको कुरा गर्नुहोस्, यी तपाईँले पनि आफ्नै वरपर सबै कुराहरू देख्नु भएको छ। कर्मक्षेत्र विकासमा सरकार पुरै तल्लीन छ र लागि परेको छ र लाग्नु पनि पर्दछ र धेरै अपुग छ। यसमा एकदम मेरो समर्थन छ, पुगेको छ भन्न सकिँदैन।
कम्युनिस्ट, हामी कम्युनिस्ट
कमजोरीहरू पनि छन्, तर हटाउनु पर्दछ।
हौँ, हामी कम्युनिस्ट हौँ भन्ने पनि अब लाज मान्नुपर्ने परिस्थिति भएको छ धेरै नेता कार्यकर्तालाई चाहिँ।
त्यस्तो अवस्था छैन, त्यस्तो अवस्था छैन। नेपालमा कम्युनिस्ट हौँ भन्ने लाज मान्नुपर्ने अवस्था छैन, कम्युनिस्ट हौँ भनेर गौरव गर्नुपर्ने अवस्था छ। यो यस अर्थमा छ कि नेपाली जनताको
केलाई भन्ने कम्युनिस्ट? तपाईँ आफूलाई कम्युनिस्ट के कारण भन्नुहुन्छ? एउटा उदाहरण दिनुहोस्। आम कङ्ग्रेस र कम्युनिस्टमा तपाईँ कसरी फरक छुट्याउनुहुन्छ?
नेपाली जनता समानताको पक्षमा लड्ने, समाजलाई समृद्ध गर्ने, विकासलाई समृद्ध गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, अनि विभेदको अन्त गर्ने, जातीय भेदभाव अनि वर्गीय भेदभाव अनि चाहिँ क्षेत्रीय भेदभावलाई अन्त गर्ने, अनि त्यसको ठाउँमा समतामूलक समाजको निर्माण गर्ने कम्युनिस्ट हो। र त्यसैको निम्ति
मजदुरको नाममा राजनीति गर्ने, मजदुर घरमा एक दिन खाना नखान सक्ने नेता हुन्छन्, कम्युनिस्टको नेता हुन सक्छन्?
त्यस्तो पनि हुँदैन, त्यस्तो पनि होइन। मजदुरको घरमा खाना खान पनि सक्छ, मजदुरकै नाममा राजनीति गर्ने उनीहरूको प्रिन्सिपल पनि हो, सिद्धान्त पनि हो। यसमा कसरी पनि मतलब चाहिँ असमर्थ गर्नुपर्ने जरुरत छैन।
आज यो अन्तर्वार्ताबाट आम रूपमा जनतालाई एउटा चेतना पनि हो। साँझ 7 बजेपछि मदिरा भट्टीमा मदिराले लट्ठ पर्ने नेताहरूलाई कम्युनिस्ट भन्ने आचरण हुँदैन।
मदिराले लट्ठ पर्न पनि हुँदैन। कम्युनिस्टका नेताहरूले
आचरण चरित्र सुधार्नु परेको परेन।
एकदम चरित्र स्वच्छ हुनुपर्दछ, चरित्रमा धब्बा लाग्नु हुँदैन। जुन तपाईँले भन्दै गएका कुराहरू छन् त्यो नितान्त गलत हो, त्यो गर्न पनि हुँदैन।
आज लम्कीको भट्टीमा तपाईँ जाने हो भने कतिपय नेता कार्य, मैले कम्युनिस्टको मात्रै कुरा गरिरहेको छु, अरू नेता कार्यकर्ता पनि भेटिन्छन्।
अब यसो होला, भेटिन्छ होला, तर गर्न हुँदैन, त्यो गर्न हुँदैन।
त्यसलाई व्यवस्थापन कसले गर्ने? सुशासन कसरी ल्याउने?
सुशासन पनि दिनुपर्छ, त्यसलाई अन्त्य गर्नुपर्दछ, त्यसको विरुद्धमा तपाईँ हामी सबैले लाग्नुपर्दछ। त्यस्तो गर्न हुँदैन भनेर जुन तपाईँले भन्नुभएको छ, जुन नेता कार्यकर्तालाई सजग गराउने दिशामा एउटा सन्देश दिनुभएको छ, त्यसले गर्दाखेरि पार्टीको नेता तथा कार्यकर्ता पार्टीको हैसियतले त्यो कहिले पनि गर्दैन, त्यो नितान्त गलत हुन्छ। त्यो गर्ने कुराहरू त्यो राम्रो हुँदैन।
गोकुलजी, एक रात मदिरा नभइकन नसुत्ने नेताले मदिरा नियन्त्रण गर्छन् भन्ने कल्पना गर्न सकिन्छ?
र नियन्त्रण पार्टीका कार्यकर्ताहरूले गर्ने विषय भयो, सामाजिक रूपले गर्ने कुरा भयो, सामूहिक रूपले गर्ने कुरा भयो।
यो अहिले एउटा चाहिँ विकराल समस्या छ।
यो विकराल समस्यालाई यो एकदम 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 ठिक छ।
मैले पछिल्लो बहसमा उठाउँदै आएको कुरा लागु पदार्थ दुर्व्यसनमा युवाहरू फँसिसके, हाम्रो लम्कीचुवा नगरपालिका पनि फँसिसक्यो युवाहरू।
यो लम्कीचुवा यो लागु औषधबाट कुलतमा फस्ने, मदिराजन्य वस्तुहरूबाट कुलतमा फस्ने र यस्तै खालका अन्य चाहिने कुसंस्कार मतलब चाहिने कुलतहरूबाट युवाहरूलाई र देशको युवा शक्तिलाई जोगाउनुको निम्ति तपाईँ हाम्रो जुन एउटा प्रयास छ, अब यो मिडिया हाम्रो मालिका एफएमको माध्यमले जुन तपाईँले एकदम जनताको बिचमा लैजाने कुराहरू अत्यन्तै एउटा सराहनीय छ।
यसलाई बचाउने कसले?
यसले पनि सजगता ल्याउँछ। अनि नेताहरूलाई पनि शिर निहुराएर हिँड्नुपर्ने, जुन तपाईँले भन्दै गरेका मान्छेहरू जो छन् उनीहरू शिर निहुराएर हिँड्नुपर्ने अवस्था आउन सक्छ, जनताको बिचमा क्षमा माग्नुपर्ने भोलि अवस्था आउन सक्छ। समाजलाई अगाडि बढाउनका निम्ति यस्ता कुलतहरू र समाजका दुर्व्यसनहरूलाई परित्याग नगरेर समाज बढ्न सक्दैन भन्ने जुन सन्देश छ त्यो पार्टीको त अहम जिम्मेवारी छ नै, अनि चाहिँ तपाईँ हाम्रो सबैको सामूहिक जिम्मेवारीले यसलाई हामी हटाउन पनि सक्छौँ।
समाजमा त राजनीति गर्ने मान्छेलाई एउटा आइडलको रूपमा मान्छेले बुझेको हुन्छ नि।
मान्नै पर्छ, मान्नुपर्छ।
एउटा आइडल भट्टीमा भेटियो भने जनताले के बुझ्छ?
अब जनताको, अनि जनताले के बुझ्छ भने जनताले चाहिने एउटा समाज एउटा प्रतिमूर्तिको रूपमा अगाडि बढ्नुपर्ने देख्दैन।
यो रोग छ नेता कार्यकर्तामा अहिलेको पछिल्लो समय।
यो
मैले यो यथार्थ बोल्दैछु तपाईँसँग, तपाईँले देखिराख्नु भएको छ, तपाईँले पनि कतिपय सुन्नु भएको छ।
एकदम जुन यथार्थ बोलिरहनु भएको छ यसलाई एकदमसित त्यही रूपमा न्यूनीकरण गर्नुपर्छ र तपाईँहरूले आवाजलाई एकदम बुलन्द उठाएर अगाडि बढ्नुपर्छ। त्यो अवस्थामा हामी गयौँ भने यो न्यूनीकरण हुन्छ अनि यसमा निस्तेज हुन्छ। अनि नेता कार्यकर्ताहरू जुन एउटा आफूलाई त्यो ठाउँमा गएर कुलतमा फँसेका छन् उनीहरूले पनि पश्चाताप गरेर फेरि जनताको पक्षमा उभिएर यो चाहिने कुलतहरूलाई हटाउने दिशामा उनीहरूले नै जागेर अगाडि बढ्नुपर्ने अवस्था छ। यो तपाईँ हाम्रो पनि सामूहिक जिम्मेवारी पनि हो।
जाँडको जालोमा फँसेको समाजमा समृद्धि आउँछ भन्ने विश्वास गर्न सकिन्छ?
लाई होइन, जाँडको जालोबाट हटाएर समाजलाई समृद्ध गर्ने कुराहरूमा राष्ट्र सक्षम छ।
त्यो नेता देखिएन, त्यो अभियानै चलेको छैन, तपाईँहरूले पनि चलाउनु भएको छैन, चलाउनु भएको छैन।
त्यो अभियान पनि चलेको छ, तर चलाउनु पर्छ। हामीले चलाएको छौँ,
हिजो कुनै बेला रक्सी बन्द गर्नुपर्छ भने महिलाहरू दिदीबहिनीहरू लाग्थ्यो, कतिपय ठाउँमा रक्सीको घाडाहरू फुट्थ्यो, तर अहिले त्यो अभियान चलेन खास।
होइन। अब यो अभियानको रूपमा समग्र रूपमा सामूहिक रूपले समाजलाई समृद्ध गर्ने कुराहरूमा सोच्ने विषय सबैको हो, होइन।
अब त अधिकार पनि छ नि, प्रदेश तपाईँको, केन्द्र तपाईँको, स्थानीय तपाईँको, रोक्ने कसले भनेको तपाईँहरू?
अब अधिकार पनि छ, त्यसैले अब रोक्ने होइन, यसले गर्ने हो। राम्रो काम गर्ने, नराम्रो काम हटाउने, नराम्रो काम जसले गर्छ नि, नराम्रो काम जसले गर्छ त्यसलाई तिरस्कार गर्ने, सामाजिक बहिष्कार गर्ने, अनि चाहिँ एउटा राम्रो पक्षलाई अगाडि बढाउने कुराहरूमा हातेमाले गरेर हिँड्नुपर्ने अहिलेको अवस्था छ।
दबाब दिनुहोस् न जनप्रतिनिधिलाई तपाईँहरू।
अब जहाँसम्म यो भ्रष्टाचारको जुन तीन तहको कुरा मैले तपाईँलाई गरेका थिएँ, यो तीन तहबाट बचाउनको निम्ति फेरि पनि यो कदमलाई हामीले अगाडि बढाएनौँ भने राष्ट्र, जनता, पार्टीका नेता कार्यकर्ता सजग हुँदैनन्। त्यसलाई सजग गराउनुको निम्ति एउटा अभियानको रूपमा हामीले यो पनि हो
यो पनि एउटा भ्रष्टाचारकै कुरा गरिरहेको छु मैले। एक दिनमा एकजना नेताले 1000को दारू खान्छ, 30,000 महिना कहाँबाट आउँछ त्यसको आय आम्दानी कहाँबाट आउँछ?
भने त्यो पनि भ्रष्टाचार हो, त्यो पनि भ्रष्टाचार हो। त्यो त मैले तपाईँलाई नै भने, मैले भने नि त त्यो
या त उसले तस्करसँग मिल्नुपर्छ, होइन भने एउटा व्यापारीसँग मिल्नु पर्यो, नभए कहीँ न कहीँ त दुई नम्बर धन्दा त गर्नु पर्यो।
कर्मचारीले घुस खाने, घुसखोर भयो।